रेड एसियाटिक लिली यो फुलेको चाहिँ 4 दिन भयो है। अब ओइलाउन आँट्यो अनि यसको कलर चाहिँ अलिकति फेडेड हुँदै गएको छ है। यो चाहिँ अब ढिलो ढिलो फुल्यो भनौँ न। अनि अझै यहाँ फुल्न बाँकी नै छ। यो त अब जुनमा मात्रै फुल्छ होला, फुल्नु त फुल्छ होला। यो एसियाटिक लिली पनि सानो कलिलो हुन्छ नि बल्ब्सहरू, त्यस्तो चाहिँ फुल्दैन रहेछ होइन, फुल्दैन। यो चाहिँ अब अर्को साल मात्रै फुल्छ होला। अनि आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ के देखाउन खोजेको भने यो एसियाटिक लिली छ नि जुन यो मेरो फुलिसकेकोहरू, यिनीहरू फुलिसकेको त धेरै भयो, 20-25 दिन नै भइसक्यो। यसलाई चाहिँ यसको बल्ब्सलाई अथवा यसलाई चाहिँ अर्को सालको लागि चाहिँ अब हामीले कसरी चाहिँ सेभ गरेर राख्न सक्छौँ, सेभ गरेर होइन, एकदम सेभ गरेर राख्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। केही मैले यसो जानेको हेरेकोहरू है। यो एसियाटिक लिली चाहिँ अब हामीले चाहिँ यो यसरी फुल फुलिसक्ने बित्तिकै चाहिँ चट्ट काटेर फालिहाल्नु हुँदैन है, चट्ट काटेर दाना झिकेर फालिहाल्नु हुँदैन बोटलाई, किनकि यसको दानाहरू त मेच्योर भएको हुँदैन नि त। यसको बोटलाई राख्नुपर्छ, हामीले राख्नुपर्छ है। अनि त्यसपछि चाहिँ थोरै थोरै पानी 3-4 दिनमा अलिअलि दिँदै राख्नुपर्छ। यहाँ देख्नुभयो नि कस्तो सुक्खा छ। अनि यसको यहाँदेखि अर्को पनि आइरहेछ होइन, यहाँ मसिनो मसिनो यति धेरै आइरहेछ। यिनीहरू पनि अलिकति मेच्योर हुन्छ नि त। अनि यसको जुन बल्ब्स हुन्छ एउटा एउटा ठुलो, त्यो पनि मेच्योर हुन्छ होइन। अब फुलिसक्ने बित्तिकै भनेर चट्टै काटेर फाल्यो अनि यसको दाना झिक्यो, त्यसरी चाहिँ गरेर राख्नु हुँदैन। अनि एकदम 3-4 दिनमा थोरै पानी दिँदै राख्ने, मैले त्यसरी नै राखेको छु होइन। अब यिनीहरूलाई चाहिँ हल्का कोट्याएर गोडमेल गरेर अलिअलि मल पनि लगाइदिने है। यो पनि ढिलो फुल्यो यहाँ चाहिँ यिनीहरू। अनि एउटा चाहिँ यसरी यो बोटैसँग म राख्ने हो है, बोट काटेर यति आदि काटेर फालेर एउटाको चाहिँ बल्ब्स पनि झिकेर कसरी चाहिँ अब यसलाई चाहिँ राख्ने बल्ब्स झिकेर, त्यस्तो चाहिँ म देखाउन गइरहेको छु। यहाँनिर सबै यिनीहरू चाहिँ येल्लो कलरको है, यो दुइटा चाहिँ एकदम सुक्खा ड्राई बनाएर राखेको छ नि त, किनकि यो एसियाटिक लिलीको दाना त अब महँगै पर्छ होइन, बल्ब्सहरू त महँगो पर्छ। अनि मैले चाहिँ अब प्रायः जसो बल्ब्सदेखि हुने फुलहरू चाहिँ धेरै जसो चाहिँ यसरी पटमै नै राख्छु क्या मैले। पानीले अब रेनी सिजनमा अब जुन जुलाईमा त निकै पानी पर्छ नि, त्यस्तोले नभेट्ने गरेर यसरी बोटहरूसँगै राख्छु। प्रायः जसो चाहिँ मैले यसरी नै राखेको छ फ्रिजियाहरू होइन। यसपालि त्यो सेतो अर्निथोग्यालुम रिन्ची चिन्चीको मात्रै बल्ब्स झिकेँ मैले, किनकि त्यो मलाई त्यसको पट चाहिएको थियो, भाँडा चाहिएको थियो, अनि कति पट किन्ने भनेर। अब यिनीहरू चाहिँ म सबै चाहिँ यो प्लास्टिक पटहरूमा राख्छु। एउटाको चाहिँ यसको बल्ब्स झिकेर देखाउँछु हजुरहरूलाई होइन, कसरी राख्ने भन्ने। अनि यिनीहरू पनि यति काटेर फालिदिने होइन, अनि राख्ने आदि चाहिँ यसको मुनिको बल्ब्सहरू चाहिँ मेच्योर हुँदै गर्छ नि त। सो त्यही देखाउन गइरहेको छु। यो अस्ति यस्तो राम्रो फुलिरहेको थियो है यो चाहिँ, अहिले चाहिँ हेर्नु न अब यस्तो हुँदै गएर पनि राम्रो छ। यसको यो रेडको त झन् धेरै बास्ना आउने रहेछ। पहिला मैले ल्याएको व्हाइटहरू है अनि यो पहेँलोहरूको बास्ना आउँथ्यो, यो रेडको त तिनीहरूभन्दा पनि धेरै बास्ना आउने रहेछ नि। यिनीहरू एकदम बास्नादार फुल है, एउटा सेन्टेड फ्रेग्रेन्स फ्लावर्स हो एसियाटिक लिली। अब यो यसलाई चाहिँ अब एउटा यो स्प्रिङमा फुल्ने विन्टर फ्लावर्स, स्प्रिङमा फुल्ने फुल पनि भनिन्छ। अब यहाँ त टन्नै गर्मीमा अहिले चाहिँ ढिलो फुल्यो कि यिनीहरू, यस्तो गर्मी छ होइन। अब जेठको गर्मी छ। अब देखाउँछु है हजुरहरूलाई। यो एउटा येल्लो ल्याएँ है मैले, चिन्दैन भनेर यहाँ लेखेको छ। अनि यो चाहिँ कस्तो भने अब हामीले फुलिसक्ने बित्तिकै काटेर फाल्ने होइन, यो फुलिसकेको त धेरै भयो, करिब 20-25 दिन एक महिना जस्तो नै हुन लाग्यो है। यसलाई चाहिँ अब म देखाउँछु, अरू चाहिँ म काटेर राख्छु है। यसको बल्ब चाहिँ अरू अरूको त एक्स्ट्रा यसरी साइड साइडबाट निक्लेको पनि छ क्या, यसको चाहिँ थिएन निक्लेको। यिनीहरू चाहिँ एकदम मैले चाहिँ फुल फुलिसकेपछि चाहिँ यिनीहरूलाई चाहिँ लगभग सुक्खा सुक्खै बनाएर राखेको। पानी त थोरै थोरै दिनुपर्छ, तर 4-5 दिनमा मात्रै क्या, किनकि यो यसको बोट मेच्योर गराउनको लागि। यो चाहिँ अझै राम्ररी मेच्योर त भएको छैन खासमा होइन, तर पनि यो फुल फुलिसकेको त धेरै दिन भइसकेको हो।
यसलाई चाहिँ अब यसरी काट्ने है। अनि यसको यो सबै रुट्सहरू पनि काट्नुपर्छ। यो एसियाटिक लिलीलाई चाहिँ अब यो जुन अब एकदम रेनी सिजनमा चाहिँ अब डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन, फेरि उम्रिदिन्छ क्या, छिटै उम्रिन्छ, बल्ब्सहरू पनि कुहिन्छ। ल यो भयो होइन, यसको अरू चाहिँ धेरै छैन। यो भित्रभित्र चाहिँ यो चाहिँ पछि छुट्छ है यिनीहरू। यो पनि मेच्योर्ड बल्ब्स मात्रै फुल्छ, कलिलो चाहिँ फुल्न चाहिँ 2-3 साल लाग्छ। यसलाई चाहिँ अब मैले चाहिँ सुकाउने, हामीले सुकाउने हो कस्तो भन्दा डाइरेक्ट घाममा होइन, घाम नभएको शीतल ठाउँमा राखेर सुकाउने है। यसलाई म 3-4 दिनसम्म सुकाउँछु। त्यसपछि चाहिँ यसलाई कसैले चाहिँ अब कोकोपिटहरूमा पनि लगाएर राख्छन् है, कसैले के लगाएर राख्छन्। अनि म यसलाई चाहिँ अब कसरी राख्छु हजुरहरूलाई देखाउने छु। मैले चाहिँ यति एउटा चाहिँ गरेँ होइन, अरू चाहिँ म यस्तो पटहरूमै राख्छु। यसको चाहिँ अब यो बोटहरू चाहिँ काटेर अरू चाहिँ पटपटमै राख्ने हो। बोटलाई चाहिँ काट्ने है। यसको सबै बोटहरू निकालेर मैले अघि त्यो जुन बल्ब्स निकालेँ नि हो, त्यसरी पनि राख्न मिल्छ है। म चाहिँ अब पटमै राख्छु प्रायः, सजिलो हुन्छ नि त। अनि डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन यिनीहरूलाई, अनि घाम धेरै आउने ठाउँमा नि राख्नु हुँदैन। एकदम यिनीहरूलाई चाहिँ शीतल ठाउँमा राख्नुपर्छ, पानी नपर्ने, पानीले नभेट्ने, फेरि छिट्टो यिनीहरू उम्रिन्छ क्या। यहाँनिर यसको चाहिँ यहाँनिर अर्को पनि उम्रिरहेछ। यसलाई चाहिँ अब पटपटमै राख्यो भने चाहिँ हामीले गोडेर अलिअलि फर्टिलाइजर लगाएर पटपटमै राख्यो भने यसको यो बल्ब्सहरू पनि मेच्योर्ड हुँदै जान्छ कि। त्यसपछि पानी चाहिँ अब हामीले यिनीहरूलाई चाहिँ लाउनु हुँदैन। यसरी गोडमेल गरिदिएर यसलाई चाहिँ अलिअलि फर्टिलाइजर लगाइदिने, मसिनो बल्बहरू पनि मेच्योर्ड हुन्छ नि त। नभए चाहिँ अब त्यतिकै राखिदिने, यसलाई चाहिँ सुक्खा ड्राई बनाएर राखिदिने। यसको गुडाइ गरेर अलिअलि माटो झिके यहाँनिर फर्टिलाइजर लगाउने ठाउँ होस् भनेर। यिनीहरू चाहिँ अब कस्तो हुन्छ भने बढ्दै बढ्दै जान्छ नि त सालै पछि। एउटा छ भने दुईवटा हुन्छ, दुईवटा छ भने चारवटा हुन्छ है। मसिनो मसिनो यसको बल्ब्सहरू पनि निक्लिन्छ छ। यो येल्लो नै हो है, यो येल्लो कलर हो, यस्तो भित्रबाट आइरहेछ यो। अहिले गुडाइ गरिदिन्छु, सबै काटिदिन्छु। हामीले काट्दा चाहिँ कैँची चाहिँ सेनिटाइज गर्नुपर्छ है। सेनिटाइजर छैन भने हामीले डिटोल गर्दा नि हुन्छ। यो काटेको जस्तै यसलाई पनि थोरै 1 इन्ची जति राखेर काटिदिने। हामीले यसको यो बोटैसँग पनि राख्न सक्छौँ, सुक्खा सुक्खा गरेर बोटैसँग। घाममा राख्नु हुँदैन यिनीहरूलाई है, पानीमा राख्नु हुँदैन, शीतल ठाउँमा राख्ने। यो पहेँलो हो, यो सेतो हो है, सबै लेखेको छ। और यो पिङ्क हो। मैले चाहिँ ल सबै यसरी काटिदिएँ। अब फर्टिलाइजर थोरै थोरै लगाइदिने। अहिले अब यिनीहरूलाई खासै पर्दैन, पर्नु चाहिँ मैले चाहिँ भर्मी नै लगाइदिएँ होइन। अनि यिनीहरूलाई एकदम सेडमा राख्नुपर्छ है, सेडमा। पानीहरू अब रेनी सिजन आउँदैछ होइन, पानीहरूले नभेट्ने गरी राख्नुपर्छ। ए सबै बल्ब्सहरू झिकेर कोकोपिटहरूतिर लगाएर राख्छन् क्या, हामीले त्यसो नगर्दा पनि हुन्छ, यसको डाइरेक्ट बोटै राख्दा पनि हुन्छ। हामीले खासमा चाहिँ डाइरेक्ट यसको बोटै राखिदिने क्या, तर पानीले नभेट्ने गरी। मे हो है, जुन नै भनौँ न, जुन लाग्न आँट्यो। अनि अब जुलाई अगस्त, जुन जुलाई अगस्ततिर त कस्तो पानी पर्छ होइन, पानीले नभेट्ने गरेर राख्ने। त्यस पछाडि त यिनीहरूलाई त अनि अब रोप्ने फेरि बेला आइहाल्छ नि, अक्टोबर नोभेम्बरतिर क्या, कार्तिक मङ्सिरमा लगाउँदा हुन्छ। कार्तिकमा लगाउँदा राम्रो हुन्छ, अलि ढिलो लगाउने भने मङ्सिरमा लगाउँदा नि हुन्छ है। कार्तिक मङ्सिरमा लगाउने बेला आइहाल्छ, अक्टोबर नोभेम्बरतिर त टाइम भइहाल्छ क्या यसलाई। यो अब 3-4-5 महिना पछाडि त यो पनि फुल्नु त फुल्छ। यो विन्टर फ्लावर भन्छ। अब कुनै त मेरो यो बल्ब्सहरू सानो भएर होला क्या, फुल्नु त फुल्नुपर्ने। यो त जुनमा फुल्छ होला, अब 1-2 हप्तामा फुल्छ होला जस्तो लागिरहेछ है मलाई, निक्लिन्छ यसको। सो अब मैले त्यो दाना चाहिँ अब यता शीतलमा राखेर राखेको छु है। यहाँ सबैमा मैले चाहिँ लगाइदिइसकेँ कम्पोस्ट मल। शीतलमा ल्याएर राखेको छु क्या, यहाँ घाम लाग्दैन होइन, हावा चल्छ। यो 3-4 दिनमा मजाले अलिकति सुकोस्। मैले दुईवटा चाहिँ त्यतिकै राखेको छु, ल बोटै राखेको छु है तपाईँहरूलाई।
अब अर्को पालि 4-5 महिना पछाडि रोप्ने बेलामा देखाउने छु। अहिले जेठो, असार, साउन, भदौ, असोज, कार्तिक, 5 महिना पछाडि रोप्ने बेलामा यो दुईवटा बोटको पनि देखाउने छु होइन। अनि यिनीहरू काटेकोहरू पनि देखाउने छु। प्लस त्यो बल्ब्स जुन छ त्यसलाई चाहिँ अब म कसरी फ्रिज गरेर राख्छु त, त्यो चाहिँ अब 2-3 दिन पछाडि सुकोस्, त्यस पछाडि देखाउने छु। चारवटा चाहिँ काटेँ मैले, तिनवटा चाहिँ त्यतिकै राखेँ है। अनि एउटाको चाहिँ बल्ब्स झिकेको छ, दुईवटा त मसिनो त कुनै त फुलेन, साह्रै त्यो कलिलो बल्ब्स रहेछ। कता कता बहिनीहरूले दिएको, हामी त्यस्तै गर्छौँ नि, बाँड्छौँ क्या, कसैकोमा छ भने त्यही बाँड्ने होइन, धेरै छ भने त्यही बाँड्ने, त्यस्तै गर्छौँ, एक्सचेन्ज गर्ने। यत्तिकै राखिदिन्छु, यही पटमा राखिदिन्छु यत्तिकै। यी उक्ली पो हाल्यो। आया, यसलाई यतिकै राखौँ भनेको त उक्ली पो हाल्यो, यो त के भएको? ल यसलाई म माटोमै राख्छु क्या, यहाँ राखेँ। यो यसैको हो, यो यिनीहरू अलिक कलिलै थियो क्या बल्ब्स, यहाँनिर गरेर राख्छु, किनकि यहाँ कोही कोही बेला थोरै थोरै पानी लगाइदियो भने यो बल्ब्सहरू आफै छिप्पिन्छ क्या। खासमा भन्नु हो भने चाहिँ मसिनो बल्ब्सहरू छिप्पिन्छ कि, हामीले अब झिकेर फ्रिज गरेर राख्यो भने चाहिँ छिप्पिँदैन नि त। यो यसैको हो, यसैको सानो सानो बल्ब्स हो यो नफुलेको। ल आज चाहिँ 4 दिनपछि, 4 दिनसम्म सुकाएँ होइन। यो बल्ब्सलाई चाहिँ कसैले चाहिँ एकैचोटि फन्जिसाइडको पानीमा यसरी डुबाएर झिकेर राख्छन् है सुकाएर। अनि यो फेरि यस्तो हुन्छ, यसको बल्ब्स चाहिँ मेच्योर छैन भने चाहिँ फुल्न चाहिँ 2-3 साल लाग्छ। त्यो मेरोमा त्यो सानो सानो छ नि नफुलेको हो, त्यस्तो चाहिँ 2-3 साल लाग्छ। अब यसलाई चाहिँ मैले चाहिँ यो टिस्यु पेपरमा है, टिस्यु पेपरमा राख्छु, फन्जिसाइड लगाएर फन्जिसाइडमा हालेर राख्ने, फन्जिसाइडमा हालेर अनि हामीले चाहिँ पोली हुन्छ नि, पोलीमा एयर टाइट गरेर फ्रिजको ढोकातिर सागसब्जी राख्नेतिर हुन्छ नि, फ्रिजको सागसब्जी राख्ने भाग हुन्छ नि, हो त्यस्तोतिर राख्ने है। अनि यो पनि देखाउँछु म पछि रोप्ने सिजनमा होइन, के कस्तो भयो। यसलाई चाहिँ अब हामीले सिधै फन्जिसाइडको पानीमा चाहिँ राखेर सुकाउँदा नि हुन्छ। यो चाहिँ साफ चलाउँछु म चाहिँ यसरी। यसलाई चाहिँ अब राख्ने एयर टाइट गरेर क्या पोलीमा। सो यही हो है मेरो यो एसियाटिक लिलीको बल्ब्सहरूलाई चाहिँ अब कसरी हामीले चाहिँ सेभ गरेर राख्न सक्छौँ अर्को सालको लागि, नेक्स्ट इयरको लागि भनेर चाहिँ मैले भिडियो बनाएको। पछि रोप्ने बेलामा अर्को साल अर्को भिडियो देखाउँला है। अनि हजुरहरूलाई चाहिँ अब के कस्तो लाग्यो मेरो भिडियो है, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गर्दा चाहिँ छेउमै रहेको बेल पनि बजाइदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye.